स्वाभाविक रूपमा सङ्घीयतालाई निकै वैज्ञानिक ढङ्गले जनपक्षीय बनाएर लागू गराउने कुरामा हाम्रो भूमिका हुन पर्दछ। मलाई आज खुसी पनि लागेको छ, यो 3 नम्बर प्रदेशको फोनिजको तपाईहरुको चाहिँ यो अन्तर्क्रिया कार्यक्रम चलिरहेको छ, त्यो पनि संवैधानिक व्यवस्थासँग सम्बन्धित बनाएर तपाईहरुले आफ्नो समावेशिताको कुरा उठाइराख्नु भएको छ। तसर्थ म सबैभन्दा पहिले के भन्न चाहन्छु भने फोनिजको जन्म किन भयो र किन तपाईहरुले गठन गर्नुभयो? मेरो बुझाइमा उत्पीडित वर्ग हुनसक्छ, समुदाय हुनसक्छ, लिङ्ग हुनसक्छ, क्षेत्र हुनसक्छ, नेपालको सन्दर्भमा सङ्गठित हुने हक राख्नुहुन्छ। के को लागि भनेपछि ती पछाडि पारिएका, विभेदमा परेका र उत्पीडनमा रहेका मानिसहरूको मुक्ति या उनीहरूलाई चाहिँ समाजको मूलधारमा, राज्यको मूलधारमा ल्याउनको निम्ति उनीहरूलाई हामीले हात दिनको लागि उनीहरूसँग सामूहिक बल पैदा गर्नलाई यी सङ्गठनहरू निर्माण गर्छौँ। सायद तपाईहरुको फोनिज जसले चाहिँ आदिवासी जनजातिहरू सम्बन्धी चाहिँ काम गर्ने पत्रकार साथीहरूलाई सङ्गठित गर्नुभएको छ, विभिन्न क्षेत्रमा तपाईहरु पुग्नुहुन्छ। हाम्रो देशमा आज पनि विभिन्न क्षेत्रमा पछाडि पारिएका, विभेदमा परेका उत्पीडित समुदायहरू जसले चाहिँ आज पनि कसैको सहायता या आफै अगाडि बढ्न सक्ने एउटा क्षमता राख्नुहुन्न, किनभने यो त सदियौँदेखि पछाडि पारिएको समुदाय भएको हुनाले राज्यले संविधानमा उनीहरूको अधिकार लेखे पनि त्यसलाई आफैले लिएर त्यसको कार्यान्वयनमा लाभ लिने अवस्थामा हुनुहुन्न। त्यसैले मलाई पनि यो फोनिजको आवश्यकता लाग्छ र तपाईहरुले गठन गर्नुभएको छ। त्यति मात्रै होइन, यसले पनि सङ्घीयताको संरचना अन्तर्गत आफूलाई तलसम्म ढाल्ने जे कुरा गर्नुभएको छ यो म प्रशंसा गर्न चाहन्छु। तपाईहरुले आज यो विषय जे उठाइराख्नु भएको छ यो विभिन्न लेभलहरूमा पुग्नु पर्थ्यो र तपाईहरुले आज यो 3 नम्बर प्रदेशको लेभलमा आफ्ना काम कारबाहीहरू गर्नुभएको छ, यो निकै नै वस्तुबारी छ भन्न चाहन्छु। दोस्रो कुरा, उपस्थित मित्रहरू, तपाईहरुले चाहिँ यो फोनिजको जन्म गराउनुभयो, यसले पक्कै पनि आफ्ना उद्देश्यहरू स्पष्ट रूपमा राख्नुभएकै होला। तर म मिडिया सम्बन्धी प्रिन्सिपल या मिडिया सम्बन्धी सैद्धान्तिक अवधारणा मलाई कस्तो लाग्छ भनेपछि तपाईहरुले जनतालाई अन्ततोगत्वा सुसज्जित गर्ने काम नै तपाईहरुको काम हो। जो पहुँचमा छैन, जसले राज्य देख्न पनि सक्दैन, छाम्न पनि सक्दैन, छुन पनि सक्दैन, त्यस्ताहरूलाई राज्यको पहुँचभित्र ल्याउने र राज्यले कतै यी समुदायहरूलाई छुटाएको छ भने राज्यको नजर त्यो ठाउँसम्म पुर्याउने तपाईहरुले पुलको काम गर्नुहुन्छ र त्यो पुलको काममा चाहिँ तपाईहरुले आफ्नो चाहिँ स्वतन्त्र भिजन राख्नुहुन्छ। त्यसैले हामी के भन्छौँ र के भन्ने गरिएको छ भने राज्यको 3 मुख्य अङ्गहरू छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। तर अनौपचारिक रूपमा यसलाई चौथो अङ्गको रूपमा लिइएको छ, किनभने यसले निकै महत्त्वपूर्ण भूमिका राज्यमा खेल्न सक्छ र खेल्दै आएको छ र भोलिको दिनमा पनि खेल्नेछ। त्यसैले यसलाई अनौपचारिक रूपमा राज्यको चौथो अङ्गको रूपमा हामीले यसलाई परिभाषित गरेका छौँ। र हामीले म आफू सभामुख हुँदा या मभन्दा पहिले सभामुखहरूले संसदमा पनि हामीले चाहिँ पढेन सदस्यको रूपमा पत्रकार मित्रहरूलाई लिन्थ्यौँ र बार बार उहाँहरूको सुझावहरूलाई हामीले सकेसम्म लिने कोसिस गर्थ्यौँ। त्यस्तो किसिमको स्थान हामीले हाम्रो राज्यले मिडियालाई दिएको छ र यो मिडियाले आफूले पाएको अधिकार कसरी प्रयोग गर्ने भन्ने कुराको विषयमा चाहिँ तपाईँहरू आफै सचेत हुनुपर्छ, सायद सचेत हुनुहुन्छ तपाईँहरू भन्ने मेरो आफ्नो विश्वास हो। त्यसैले संविधानमा मूल कुरा मिडियाको विषयमा या हामी सञ्चारकर्मीहरूको विषयमा चाहिँ लेखिएको कुरा के हो भने पूर्ण प्रेस स्वतन्त्रता। तपाईहरुले अरू सानसाना सानसाना धारा उपधाराहरूमा जान पर्दैन। पूर्ण प्रेस स्वतन्त्रता त्यो भनेको के हो यति बुझे हुन्छ। पूर्ण प्रेस स्वतन्त्रता जसरी चाहिँ हाम्रो संविधानमा छ, धेरै देशहरूमा यो व्यवस्था छैन, संविधानमा यो व्यवस्था छैन। त्यसैले यो व्यवस्था तपाईहरुले अवश्य पनि पढ्नु भएको छ र जान्नुभएको छ भन्ने म ठान्छु। पूर्ण प्रेस स्वतन्त्रता भइसकेपछि अब हामीले गर्ने कर्तव्य के हो? मलाई कस्तो लाग्छ भने तपाईँ बोल्नको निम्ति, लेख्नको निम्ति, सत्य तथ्य बाहिर ल्याउनको निम्ति, कसैलाई चाहिँ अन्याय परेको छ भने उनीहरूको पक्षमा तपाईहरुले लेख्नको निम्ति त तपाईहरु स्वतन्त्र हुनुभयो, तर सँगसँगै तपाईहरुले चाहिँ आफ्नो नैतिक दायित्वलाई पनि सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने नेपालमा चाहिँ मिडियाको भूमिका के छ? पक्का पनि हामीले विभिन्न जनआन्दोलनहरूमा हेर्दाखेरि मिडियाको भूमिका छ, जनयुद्धमा मिडियाको भूमिका छ। एवं प्रकारले आजको यो सङ्घीयता लागू गर्दाको अवस्थामा पनि मिडियाको भूमिका छ। तर मिडियाले चाहिँ आफ्नो भूमिका कस्तो निर्वाह गरिराखेको छ त भन्ने कुरामा पोजिटिभली हामी हेऱ्यौँ भने देशलाई चाहिँ देशमा रहेका सम्पूर्ण जनसमुदायलाई सुसज्जित पार्ने खालको तपाईहरुले भूमिका खेल्नु भएकै छ। तर अलिकति नकारात्मक कुरातिर तपाईहरुको टिप्पणी गर्नुपर्दा या मिडियाको टिप्पणी गर्नुपर्दाखेरि हरेक मिडियालाई हामीले चाहिँ नेगेटिभ कोणबाट व्याख्या गर्छौँ। ट्रेनै नेपालको मिडियाको यस्तो बसेको छ। सत्य तथ्य भन्नको लागि तपाईहरुले चाहिँ कसैको दबाब सहने होइन, तपाईहरु पुरा स्वतन्त्र हुनुहुन्छ, तपाईहरुले भन्न सक्नुहुन्छ, तपाईहरुले जे पनि छाप्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, तपाईहरु स्वतन्त्र हुनुहुन्छ। संविधानले नै तपाईहरुलाई त्यो प्रावधान दिलाएको छ। तर कर्तव्य अन्तर्गत तपाईँ आउँदाखेरि कहिलेकाहीँ आफ्नो देश भुल्ने, कहिलेकाहीँ आफ्नो जनता भुल्ने, त्यस्तो किसिमको एउटा चाहिँ विकृतिहरू पनि मिडियामा चाहिँ आइराखेको छ। त्यसैले म तपाईहरुबाट अपेक्षा गर्न चाहन्छु, तपाईहरु चाहिँ पूर्ण प्रेस स्वतन्त्रता संविधानमा जसरी पाउनु भएको छ, तपाईहरु स्वतन्त्र हुनुहुन्छ, तर स्वतन्त्रतासँगै आफ्नो कर्तव्य तपाईहरुले नभुल्नुहोस्। इन्डियामा तपाईहरुले अलि पहिलेको न्युज पाकिस्तानसँग उनीहरूको भिडन्तमा जसरी चाहिँ उनीहरूको एकजना एउटा फाइटर प्लेन चाहिँ त्यहाँ चाहिँ पाकिस्तानले झार्यो र त्यो चाहिँ फाइटर प्लेनभित्र रहेको लडाकु जो चाहिँ पाकिस्तानमा झर्न पुग्यो र पाकिस्तानले के उदारता देखायो भने उनीहरूले चाहिँ ती लडाकुलाई चाहिँ जिउँदै चाहिँ उनीहरूले भारतमा चाहिँ पठाइदिए। तर भारतले के भन्यो भन्नुहुन्छ भने वास्तवमा भारत हारेको हो, त्यो कुनै बहादुरी होइन। पाकिस्तानले एउटा मानवीयता देखायो र पाकिस्तानले चाहिँ भारतमा त्यो मान्छेलाई जिउँदै पठायो। त्यो त संसारभरि उसको मानवताको कुरा हो। उसले चाहन्थ्यो भने मार्न पनि सक्थ्यो, तर उसले चाहिँ पठायो। तर यसरी इन्डियाको न्युजहरूले यसरी दियो, हामी भएको भए हाम्रो सरकारले चाहिँ सकेन, आफ्नो मान्छे चाहिँ त्यसरी चाहिँ त्यहाँ चाहिँ झरेको छ, त्यसरी चाहिँ आफ्नो मान्छे त्यहाँ खसेको छ, हाम्रो प्रविधि फेल भयो, सकेनौँ हामीले भन्थ्यौँ होला सायद। तर इन्डियाको न्युजहरूले यसरी दियो, हाम्रो राष्ट्रियता, हाम्रो महान मान्छे, वीर मान्छे जसले जितेर आयो, भारत सरकारले जितेको छ, भारतले जितेको छ, यो भन्दा तपाईँहरूले कहीँ न्युज देख्नुभयो? कहीँ पनि देख्नु भएन। तर हाम्रो न्युजहरूमा ठुल्ठुला न्युजहरू, यस्ता न्युजहरू जो चाहिँ बाहिर जान हुँदैन, राष्ट्रलाई घाटा लाग्छ, त्यस्ता कुराहरूमा पनि पत्रकारहरूले न्युज गर्दाखेरि कहिलेकाहीँ चाहिँ मलाई चाहिँ दुःख लाग्छ। नम्बर 1। नम्बर 2 कस्तो छ भनेपछि हेर्नुहोस्, मान्छेले आफ्नो व्यक्तित्व बनाउनको निम्ति जिन्दगीमा धेरै ठुलो कसरत गरेको हुन्छ, धेरै ठुलो कसरत गरेको हुन्छ। उसले गल्ती गर्यो भने मिडियाले सचेत बनाउने, उसलाई चाहिँ कुनै चाहिँ अब कानुनी दायराभित्र ल्याउने तपाईँहरूको कर्तव्य हो। तर कहिलेकाहीँ अनाहकमा मान्छेहरू चाहिँ अन्यायमा जिन्दगीभरि कमाएको कमाइ चाहिँ एउटा अनलाइनले दुई शब्द लेखेर चाहिँ गुम्ने गरेको छ। मान्छेहरूले चाहिँ त्यो गुमाएको छ कि। त्यस्तो गर्दाखेरि मान्छेहरू चाहिँ नेपालमा बस्न फ्रस्ट्रेट भइरहेछ। कसरी बस्ने? मिडियालाई पनि सकिँदैन, कति ठाउँ बस्ने, उद्योग धन्दा कल कारखानाहरू के गर्ने, कसरी चाहिँ म्यानेज गर्ने, मिडियालाई कसरी म्यानेज गर्ने या हामीले कसरी गर्छौँ, यस्ता प्रश्नहरू देशमा उठिराखेको छ। त्यसैले तपाईँहरूको प्रेस स्वतन्त्रता या तपाईँहरूको आफ्नो स्वतन्त्रतासँगै तपाईँहरूले चाहिँ आफ्नो कर्तव्यलाई पालना गर्नुहुनेछ भन्ने म तपाईँहरूबाट अपेक्षा गर्न चाहन्छु। तपाईँहरूलाई यसो भनिराख्दाखेरि कुनै तपाईँहरूको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोजेको होइन, तर यस कुरामा तपाईँहरू सचेत हुनैपर्छ। तपाईँहरूलाई लायक नआउला, तपाईँहरूको भ्युरहरू कम होलान् सत्य न्युज लेख्दा, तपाईँले चाहिँ सकारात्मक कोणबाट न्युजहरू लेख्दाखेरि तपाईँहरू आज चाहिँ सेयरहरू कम होलान्, तर तपाईँहरूले धैर्य गर्नुहोस्। तपाईँ सत्यको पक्षमा सत्य न्युज लेखिराख्नुभयो र दुःख गरेर त्यो न्युज चाहिँ सत्य हो या असत्य हो भन्ने जरैसम्म पुगेर तपाईँले चाहिँ त्यो न्युजहरू दिनुभयो भने तपाईँको भ्युर, तपाईँको चाहिँ लायक, तपाईँको सेयर भोलि आफसे आफ बढ्नेछ। त्यसैले एउटा चाहिँ आफ्नो निष्ठाभित्र रहेर पत्रकार साथीहरूले आफ्नो पत्रकारिता अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। जसले तपाईँहरू आज एउटा समुदायको प्रतिनिधित्व गर्नुहुन्छ त्यो समुदायको पनि पक्का पनि फाइदा हुनेछ भन्ने मलाई चाहिँ लाग्दछ। अब तेस्रो कुरा म तपाईँहरूसँग के राख्न चाहन्छु भने मित्रहरू, हामीले संविधानमा चाहिँ धेरै राम्रा प्रावधानहरू व्यवस्था गरेका छौँ। यद्यपि आजभोलि या हिजो पनि आदिवासी जनजातिहरूले केही आफ्ना सवालहरू, गम्भीर सवालहरू आज पनि चाहिँ भिन्न मतको रूपमा राखि नै राख्नु भएको छ। यो हाउसमा पनि उठिराखेकै छ, यो चाहिँ बाहिर पनि उठिराखेकै छ। त्यो विषयमा चाहिँ हामी नयाँ ढङ्गले एउटा प्रक्रियाबाट अगाडि बढौँला, तर हामीसँग रहेको संविधानका व्यवस्थाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने क्रममा चाहिँ सही ढङ्गले कार्यान्वयन होस् भन्ने कुरामा पनि केही समस्याहरू नआएका होइनन्, आएकै छन्। मान्य मन्त्रीज्यूले तपाईँहरूलाई पहिले पनि स्पष्ट पार्नुभयो, लोकसेवा आयोगको जे चाहिँ हिजो अस्ति भर्खरको चाहिँ घटना तपाईँहरूले निकै चर्को रूपमा पनि उठाउनु भएको छ र आदिवासी जनजातिले चाहिँ लगातार लगातार विमतिहरू राख्दै आएको छ। हाउसले पनि यसमा विमति राखेको थियो, तपाईँहरूले थाहा पाउनु भएकै होला। राज्य व्यवस्था समितिका सभापतिज्यूले र त्यसका सम्पूर्ण मेम्बरहरूले यो चाहिँ अहिलेको यो सूचनालाई खारेज गरियोस् र नयाँ ढङ्गले गरोस् भनेर निर्देशन समेत पनि उहाँले चाहिँ दिनुभएको थियो। हाउसमा प्रशस्त मान्यज्यूहरूले आफ्नो मतहरू राख्नुभएको थियो, यो गलत छ, भोलिको दिनमा यसले चाहिँ संघीयता कार्यान्वयनको हकमा चाहिँ गलत प्रभावहरू पार्छ भनेर धेरै कुराहरू उठेको छ र आज पनि उठिराखेको छ। यो भिन्न मतहरू आज पनि जाहेर छ। यद्यपि सम्मानित अदालतले यस विषयमा चाहिँ यो कुनै पनि कार्य चाहिँ रोकिनु हुँदैन, अगाडि बढ्नुपर्छ भनेर फैसला दिइसकेको छ। म चाहिँ तपाईँहरूलाई एकदमै सत्य कुरा भन्न चाहन्छु, यदि हाम्रो चाहिँ गाउँपालिका या स्थानीय तहहरूमा हाम्रो पत्रकार साथीहरूको पहुँच या फोनिजको पहुँच या स्थानीय तहहरू चाहिँ सङ्घीयता कार्यान्वयनको लागि अलिकति सचेत भएको भए यो घटना हुने थिएन। आज अदालतले फैसला गर्यो, अदालतले एउटा बेसमा रहेर फैसला गरेको छ। तपाईँले यो सङ्ख्याको चाहिँ स्थानीय एक्लै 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 सेपरेट स्थानीय तहहरूको तपाईँले चाहिँ छुट्याएर हेर्नुभयो भने त्यहाँ समावेशी नै देखिन्छ मित्रहरू, समावेशी नै देखिन्छ। त्यो एउटा गाउँपालिकाको लागि त्यो समावेशी देखिन्छ, तर त्यो चाहिँ लोकसेवा आयोगले आह्वान गर्ने कुरा चाहिँ केन्द्रको सवाल थियो। केन्द्रको नजरबाट हेर्दाखेरि चाहिँ आज हजारौँ मान्छेहरूले चाहिँ त्यहाँनिर वञ्चित हुनुपर्ने स्थिति आयो। हामी चाहन्थ्यौँ यो चाहिँ केन्द्रले गर्ने या जे चाहिँ सवालहरू छ कि त स्थानीय तहले गर्नु पर्थ्यो कि त केन्द्रले गर्ने भएपछि पूर्ण समावेशीको सिद्धान्तको आधारमा संविधान बमोजिम जानुपर्छ भन्ने थियो। यो चाहिँ कुनै एउटा चाहिँ व्यवहारिकता या कुनै एउटा चाहिँ कानुनी प्रावधानहरूलाई मिलाएर यसलाई चाहिँ वैधानिकता दिइयो, जसले घाटा लागेकै छ। तपाईँहरूको पनि विमति छ होला। यसमा आदिवासी जनजातिलाई मात्रै होइन, महिलाहरूलाई, दलितलाई, विभिन्न प्रकारको क्षेत्रहरूलाई पनि घाटा लागेको छ। यदि यो आह्वान चाहिँ स्थानीय तहले गरेको भए पनि स्थानीय तहमा चाहिँ कतिजनाले दिन्थ्यो, स्वतन्त्र रूपबाट समावेशी कोटाइबाट पनि कतिजना आउँथ्यो या समावेशी नभएर स्वतन्त्र ढङ्गबाट चाहिँ पनि आउँथ्यो होला र ती क्षेत्रको मान्छेहरूले चाहिँ यो चाहिँ आफ्नो नामहरू निकाल्थ्यो होला। त्यसैले कमसेकम क्षेत्रहरू चाहिँ यसबाट लाभान्वित हुन सक्थे। दुईटै तरिकाबाट यो चाहिँ गलत भएको छ, तर यो चाहिँ हुन गयो।
आज हामीले जे देखिराखेका छौँ यसलाई चाहिँ विभिन्न क्षेत्रहरूले विरोध पनि गरिराख्नु भएको छ र आज हामीलाई घाटा लागेको छ। त्यसैले म के भन्न चाहन्छु भने फोनिजले समाजमा रहेको विकृति, विसङ्गति जे कुराहरू छन् या राज्य र जनता बिचमा रहेका खाडलहरू जहाँ चाहिँ जनतालाई चाहिँ त्यहाँनिर चाहिँ अन्याय परिराखेको छ त्यसको विरुद्धमा तपाईँहरू बोल्ने कुरा त छँदैछ। आम मानिस, आम मानव जातिको बोल्नेको पक्षमा बोल्ने कुरा त तपाईँहरूको छँदैछ। सँगसँगै तपाईँहरू चाहिँ एउटा समुदायको पत्रकारहरू भएको हुनाले आफ्नो समुदाय विशेषमा पनि तपाईँहरूले योगदान दिनै पर्छ। किनभने अन्य जातिका साथीहरूले चाहेर पनि यो चाहिँ योगदान दिन नसक्नुहुन्छ। किन भनेपछि तपाईँले चाहिँ आज उत्पीडित समुदायहरू या उत्पीडित जातिहरू जहाँ उनीहरूले आफ्नै भाषा बोल्छन्, आफ्नै रीतिरिवाज छ, आफ्नै संस्कृति छ, उनीहरूसँग पहुँच पुर्याउनको लागि उनीहरूसँग फेमिलियर हुने पत्रकारहरूले साँचो कुरा पत्ता लगाउनको निम्ति उनीहरूको भाषा बोल्ने भनेको तपाईँ साथीहरू हो। अन्य जातिका साथीहरू गएर त्यति धेरै चाँडै फेमिलियर नहुन सक्नुहुन्छ र जनसमुदायहरू उहाँहरूसँग नखुल्न सक्नुहुन्छ। तर तपाईँहरू त आफ्नै दाजुभाइ दिदीबहिनी या आफ्नै भाषा प्रयोग गरेर, आफ्नै वेशभूषा प्रयोग गरेर तपाईँहरूले त्यहाँको सत्य तथ्य कुराहरू निकाल्न सक्नुहुन्छ र ती धेरै पछि परेका मानिसहरू जसलाई आफूलाई अन्याय परिराखेको छ भने पनि बोल्न नसक्ने। जस्तै उदाहरणको लागि म भन्छु महिला पत्रकार साथीहरूको बारेमा, महिलाहरू किन पत्रकार हुनु पर्यो होइन? पत्रकार त नभए नै हुन्छ नि त, तर महिला किन पत्रकार हुनु पर्यो र महिलाहरू अगाडि बढ्नुपर्छ किन हामीले भनिराखेका छौँ भनेपछि एकजना महिलालाई कुनै दुर्घटना भयो या कुनै चाहिँ अन्याय भयो र उसले जति महिला पत्रकारसँग आफ्ना कुराहरू भन्न सक्छ त्यति पुरुष पत्रकारसँग भन्न सक्दैन। किन भनेपछि यो देशमा चाहिँ हिजो जसरी विभेद राखियो, जसले गर्दाखेरि हाम्रो शिक्षा विभिन्न किसिमको चेतना स्तर चाहिँ महिलाहरूको स्वाभाविक रूपमा तल छ, जसले गर्दाखेरि आफूलाई परिराखेका अन्यायको विरुद्धमा पनि उनीहरू बोल्न नसक्ने, भन्न नसक्ने, त्यो पहुँच नराख्ने, भनिहाल्यो भने भोलि भएको कुराहरूमा उनले प्रतिकार गर्न नसक्ने, यस्ता किसिमका परिघटनाहरूले उनलाई चाहिँ बाँधिदिन्छ। त्यसैले कुनै चाहिँ महिलालाई चाहिँ घटनाहरू घटेको छ या अन्याय परेको छ भने सबैभन्दा प्रभावकारी महिला साथीहरू, महिला पत्रकार साथीहरू गएर नै हुन्छ। त्यसरी नै आज चाहिँ फोनिजले जसरी यो संरचना बनाएको छ, उत्पीडित समुदायहरूमा सबभन्दा बढी सत्य तथ्य ल्याउनुको निम्ति तपाईँहरू सफल हुन सक्छ। त्यसैले प्रत्येक मिडिया हाउसहरूले चाहिँ यो समावेशी यो कारणले लागू गर्नुपर्छ कि त्यहाँको सम्पूर्ण पिछडिएको पनलाई हामीले मूलधारमा ल्याउनुको लागि या एउटा लेभलमा ल्याउनुको निम्ति राज्यमा सबै नागरिकहरूको पहुँच पुर्याउनुको लागि हामीले धेरै योगदान गर्न सक्छौँ। त्यसैले समावेशी बनाउनुपर्छ भन्ने आवाज हामी उठाउँछौँ। यो देशमा कुनै बेलामा कुनै जातिको राजा थियो र आज नयाँ कुनै जातिको राजा स्थापना गर्नको निम्ति लोकतन्त्रको लागि हामी लडेका होइनौँ, गणतन्त्र आएको होइन। सबै मानिसहरू बराबर, सबै मानिसहरूको राज्यमा पहुँच, सबै मानिसहरूले चाहिँ स्वतन्त्रतापूर्वक बोल्न पाउने, विकास गर्न पाउने, प्रतिभाहरू उनीहरूले खोल्न पाउने र उनीहरू फुल्न पाउने एउटा प्रावधान चाहिँ यो देशमा हुनुपर्छ भनेर हामीले लडेका हौँ। त्यसैले गर्दा तपाईँहरू आम मानवको लागि पनि तपाईँहरूले लड्नुहुन्छ, तर सँगसँगै सबभन्दा बढी तपाईँहरूले चाहिँ आफ्नो समुदाय जहाँ चाहिँ जे चाहिँ पिछडिएको चेतनाहरू छ त्यसलाई अगाडि ल्याउनको निम्ति आफ्ना योगदानहरू तपाईँहरूले दिनुहुन्छ भन्ने मेरो विश्वास हो। त्यसैले गर्दा कहिलेकाहीँ चाहिँ मलाई सभामुख भइसकेको मान्छे तपाईँ चाहिँ जातीय कार्यक्रमहरूमा जानुहुन्छ भनेर पनि मलाई प्रश्न गर्ने गर्नुहुन्छ। अनि तपाईँ सभामुख भएको मान्छे तपाईँ चाहिँ महिलाहरूको कार्यक्रममा चाहिँ अलिक धेरै जान मन पराउनुहुन्छ भन्नुहुन्छ साथीभाइहरूले। स्वाभाविक रूपमा त्यो आउँदो रहेछ मित्रहरू, किनभने जसरी मैले चाहिँ आफ्ना कुराहरू महिलाहरूलाई सेयर गर्न सक्छु र महिलाहरूले मसँग आफ्ना कुराहरू सेयर गर्न सक्नुहुन्छ, पुरुष सभामुखहरू पनि हुनुहुन्छ नि त, उहाँहरूसँग त्यसरी चाहिँ सेयर गर्न सक्नुहुन्न स्वाभाविक रूपमा। त्यसरी उहाँहरूको रोजाइमा म पर्ने र मेरो रोजाइमा ती कार्यक्रमहरू पर्ने भन्ने कुरा कुनै अस्वाभाविक कुरा होइन। त्यसैले मलाई के लाग्छ भने यो भनेको नै एउटा चाहिँ पहुँच हो। म चाहिँ एउटा ठाउँमा पुगेँ, त्यसैले सबै महिलाहरू मबाट अपेक्षा गर्ने र म उहाँहरूसँग सँगसँगै सहकार्य गरेर अन्तर्क्रियाहरूमा सहभागी हुने भन्ने कुरा अरू जानुभन्दा फलदायी हुन्छ। त्यसैले अन्ततोगत्वा हामीले आफ्नो कर्तव्य पालन गर्ने या आफूले जिम्मेवारी निभाउने राष्ट्रकै लागि हो, नेपाली जनताकै लागि हो, हामी सबै सबै नेपालीहरूकै लागि हो। तर हामीले आज चाहिँ सबै सबै तबका सबै सबै जनसमुदायलाई एउटा चाहिँ राज्यको मूलधारमा र समान लेभलमा ल्याउनुको निम्ति हामीले कस्तो गर्ने हो। त्यसैले मलाई कस्तो लाग्छ भने आज चाहिँ यहाँ मान्य मन्त्रीज्यूले आफूले बनाएको ऐनको बारेमा चर्चा गर्नुभयो र उहाँले चाहिँ आज चाहिँ यहाँ चाहिँ फोनिजको कार्यक्रममा आएर आदिवासी जनजाति सम्बन्धी आफ्नो धारणाहरू, आफ्नो दृष्टिकोणहरू राख्नुभयो। त्यसले मलाई कस्तो लाग्छ भने मेन कुरा चाहिँ मानवताको कुरा हो। मेन कुरा चाहिँ मानवताको कुरा हो। मानव भएर जन्मिसकेपछि न त महिला पुरुष हुन्छ, न त यहाँनिर चाहिँ गरिब र धनी हुन्छ, न त कुनै छुट र अछुट हुन्छ, न त कुनै जाति र जनजाति हुन्छ। सबै बराबर र स्वतन्त्र ढङ्गबाट बाँच्नुपर्छ भन्ने मानवताको लक्ष्य लिएर हामी अगाडि बढेका मानिसहरूले पक्कै पनि सबै सबैको लागि हामी लड्छौँ। तर बढ्ता हामीले पछाडि पारिएका मानिसहरूको आवाजहरू उठाउँछौँ। त्यसो गर्दा नै न्यायिक हुन्छ। किनभने हिजो राज्यले चाहिँ आफ्नो पहुँचभित्र यी समुदायहरूलाई राखेको भए यो चाहिँ हामीले भोग्नु पर्दैन थियो। तपाईँले अमेरिकामा गएर, तपाईँले युरोपमा गएर या तपाईँले चाइनामा गएर शासक को छ त? तपाईँ चाहिँ चाइनामा सी जिनपिङ चाहिँ के हो? उता जनजातिकै मान्छे हो त, मङ्गोलियन हो, कुनै शासक छ नि। नेपालमा पनि यदि यहाँका जनजातिहरूले हिजोको दिनमा चाहिँ त्यो उचित मौकाहरू पाएको भए आज उनीहरूको बारेमा सङ्गठन गर्दै यसरी फोनिस सोनिस गठन गरेर चाहिँ हामीले योगदान पुर्याउनु पर्ने आवश्यकता रहँदैन थियो। पछाडि पारेकै हुनाले हामीले राज्यले चाहिँ विद्रोह गरेर राजतन्त्रको अन्त्य गरेर सबै मानिसहरूको समानताको लागि हामीले लडेका हौँ। त्यसैले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, आज संविधान जे जारी गरेका छौँ धेरै राम्रा प्रावधानहरू यसभित्र छन्। नपुगेका कुराहरूमा हामी सबैले सल्लाह गरेर अगाडि बढ्ने संविधानले ढोका खोलेकै छ। कुनै संशोधन नहुने धाराहरू छैनन्। राष्ट्रियताको हकमा भोलि चाहिँ राष्ट्रलाई नै असर गर्ने, हाम्रो चाहिँ भौगोलिक अखण्डतालाई नै असर गर्ने यस्ता किसिमका सवालहरू बेग्लै होलान्, तर सम्पूर्ण धाराहरू चाहिँ भोलि हामीले परिवर्तनशील बनाएका छौँ। आवश्यकता अनुसार भोलि जनताको माग अनुसार यो परिवर्तन गर्नको निम्ति एउटा प्रक्रियामा हामी जाउँला। तर आज यस्ता राम्रा राम्रा प्रावधानहरू हामीले जे चाहिँ निर्माण गरेका छौँ यसलाई सही ढङ्गले कार्यान्वयन गर्न हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसमा पनि सबैभन्दा बढी उत्पीडितहरूको पक्षमा हामीले बनाएका धारा उपधाराहरूलाई जस्ताको तस्तै लागू गराउनुपर्छ। किनभने आज पनि हाम्रो देशमा दुईवटा धाराहरूको बिचमा लडाइँ हुन्छ मित्रहरू, हुन्छ। किनभने खाइपाई आएको र आज भर्खर सुविधामा आउन लागेको समुदायको बिचमा त परिहाल्छ नि, किनभने त्यो पनि दुई भिन्न विचार हो। दुई भिन्न विचारको बिचमा यहाँ चाहिँ लडाइँ त हुन्छ हुन्छ। खालि यो चाहिँ रक्तपातपूर्ण हुन्छ कि यो शान्तिपूर्ण हुन्छ भन्ने हो। आजको हाम्रो अभियान, आजको हाम्रो यात्रा शान्तिपूर्ण हो। शान्तिपूर्ण ढङ्गबाट हामीले चाहिँ यो यात्रालाई तय गरेका छौँ र हामी लडाइँ त लड्नै पर्छ। हरेक स्टेपमा, हरेक ठाउँमा पुरानो मानसिकताका विरुद्ध नयाँ चिजहरूले लड्न पर्ने यो ठाउँ त छँदैछ मित्रहरू। त्यसैले गर्दाखेरि तपाईँहरू पत्रकार मित्रहरू, सचेत नागरिकहरू, तपाईँहरूले चाहिँ आफू जलेर आफू मरेर अरूको उद्धार गर्ने तपाईँ पत्रकार मित्रहरूले पक्का पनि आफ्नो समुदायको बारेमा, आफ्ना सम्पूर्ण बारेमा जे कर्तव्य आज बोक्नु भएको छ अवश्य पनि संविधानमा केन्द्रित गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। यति मात्रै होइन, आज हाम्रो सामुन्नेमा आदिवासी जनजाति आयोग छ, संवैधानिक आयोग, संविधानमा उल्लेख भएको आयोग जसको ऐन बनिसकेको छ। त्यो मेरै पालामा मैले ऐन बनाएको छु र आदिवासी जनजाति आयोग यस्तो आयोग हो जसले स्थानीय तहसम्म आफ्ना संरचनाहरू बनाउन सक्दछ। थारू आयोग बनेको छ आदिवासीसँग सम्बन्धित। त्यसै गरेर प्रतिष्ठान जसलाई चाहिँ आज पनि सरकारले राखिराखेको छ आदिवासी जनजाति प्रतिष्ठान, जसको कार्यक्रममा म अस्ति दिन मात्रै गएर आएको थिएँ, उनीहरूसँग पनि समन्वय गरेर तपाईँहरूले चाहिँ कार्यक्रमहरू अगाडि बढाउन जरुरी छ। किनभने संविधानमा भएको प्रावधानलाई लागू गराउनको निम्ति तपाईँहरूले आफ्नो संरचनाहरूमा तपाईँहरू चाहिँ अगाडि बढ्ने कुरा छँदैछ।
तपाईँले आवाजहरू उठाउने प्रत्येक मिडिया हाउसहरूमा या प्रत्येक प्रत्येक तपाईँहरू चाहिँ जुन जुन विधामा हुन्छ, प्रत्येक विधा कसले के चाहिँ चासो राख्नुहुन्छ, तपाईँहरूले कसले कहाँ क्षमता राख्नुहुन्छ, त्यसको आधारमा तपाईँहरू जाने। पक्का पनि प्रतिस्पर्धा गर्दाखेरि अन्य जातिको साथीहरूले तपाईँहरूलाई उछुन्नुहुन्छ होला, तर ती मिडिया हाउसहरूले एकदमै सदाशयता राखेर तपाईँहरूलाई अगाडि बढाउनुपर्छ। किनभने तपाईँले मौका पाउनुभयो भने भोलि आफ्नो समुदायलाई उहाँहरूभन्दा बढी सचेत बनाउन सक्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने विभिन्न संरचनाहरू राज्यले बनाएको छ, यी संरचनाहरूसँग तपाईँहरूले सहकार्य गर्नुपर्छ। त्यसै गरेर इन्डिभिजुअल जस्तै हामीले चाहिँ गैर सरकारी तौरले पनि विभिन्न संस्थाहरू बनाएका छौँ, यही फोनिजै भयो, एवं प्रकारले चाहिँ जनजाति महासङ्घ छ। यसै गरेर चाहिँ वकिलहरूको आफ्नै प्रकारको संस्थाहरू विभिन्न प्रकारको उनीहरूले बनाएकै छन्। विभिन्न ठाउँहरूमा तपाईँहरूले चाहिँ यसै गरेर या चाहिँ यस्ता अन्तर्क्रियाहरूमा बोलाउनु भयो भने सजिलो हुन्छ भन्ने मलाई लाग्छ। आजको यस अन्तर्क्रियामा राज्य व्यवस्था समितिको सभापतिज्यू आउनुभएको भए पनि तपाईँहरूले धेरै कुराहरू क्लियर हुने मौका हुन्थ्यो। म तपाईँहरूलाई सुझाव गर्न चाहन्छु, तपाईँहरूले जति धेरै मानिसहरूसँग अन्तर्क्रिया गर्नुभयो, तपाईँले चाहिँ आफ्नै समुदाय भन्नुहोस्, अन्य समुदाय भन्नुहोस्, जुनसुकै समुदायको होस्, जसले चाहिँ मानवताको लागि अन्तर हृदयदेखि स्वीकार गर्छ, त्यस्ता मानिसहरूसँग तपाईँहरूले अन्तर्क्रिया गर्दा तपाईँहरूको विकास र तपाईँहरू चाहिँ अगाडि बढ्ने कुरामा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। अब अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने उपस्थित मित्रहरू, तपाईँहरूले आज यो फोनिजको 3 नम्बर प्रदेशको कार्यक्रम गर्दै हुनुहुन्छ। हिजो म संविधान सभाको उपाध्यक्ष र व्यवस्थापिका संसदको सभामुख पनि हुँ। त्यसबेला मैले प्रत्यक्ष निर्वाचित भएर आफूले योगदान पुर्याएको थिएँ। आज स्पेसल्ली म चाहिँ अहिलेको चाहिँ सङ्घीय संसदको म सांसद हुँ, तर कसको प्रतिनिधि भनेपछि आदिवासी जनजाति महिलाहरूको प्रतिनिधित्वको हिसाबले म चाहिँ प्रतिनिधित्व गर्दछु। त्यहाँ मेरो चाहिँ आफ्नो कोटाबाट त्यसरी आएको छु। स्वाभाविक रूपले तपाईँहरूको आवाज उठाउने मेरो आफ्नो दायित्व हो, मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो। किनभने म जुन कोटाबाट आएको छु स्वाभाविक रूपले त्यो कोटाबाट आएको हुनाले तपाईँहरूको आवाजहरू उठाउने कुरा चाहिँ मेरो आफ्नो कर्तव्य भएको हुनाले मैले लगातार लगातार तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूसँग अन्तर्क्रियाहरूमा सहभागी हुने र न्याय र अन्याय, सत्य र असत्यको जे चाहिँ कुराहरू यहाँ छन् सधैँभरि सत्य न्यायको पक्षमा तपाईँहरूको आवाजलाई अगाडि बढाउनको निम्ति म चाहिँ सदनमा या अन्यत्र जुनसुकै ठाउँमा पनि तपाईँहरूलाई योगदान दिन सक्छु। मेरो आवश्यकता तपाईँहरूले महसुस गर्नुभयो भने पक्का पनि तपाईँहरूले चाहिँ मलाई जहाँ पनि बोलाउन सक्नुहुन्छ, मैले हाजिर हुनुपर्छ, किनभने म तपाईँहरूको प्रतिनिधि हो। त्यसैले गर्दाखेरि म तपाईँहरूको प्रतिनिधिको हैसियतले आज संसदमा र विभिन्न किसिमको हामीले चाहिँ आज देखिराखेका छौँ गतिविधिहरू संसदमा मात्रै होइन, तपाईँले 3वटा सरकारहरू हामीसँग छ अलग अलग, यो कुरा पनि बुझ्न जरुरी छ। 3वटा सरकारमध्ये सङ्घमा हामी छौँ भने प्रदेश, त्यसै गरेर स्थानीय तहमा पनि सरकार छ। यो तिनैवटा तहहरूमा कानुन बन्छ। तपाईँहरूको प्रतिनिधिको हिसाबले म ती कानुन बन्ने ठाउँहरूमा आफ्नो योगदान पुर्याउने म यहाँ बाचा गर्न चाहन्छु। र आज हाम्रो एउटै लक्ष्य संविधानको कार्यान्वयन हो। संविधानको कार्यान्वयन पनि त्यसको चाहिँ सही जस्ताको तस्तै कार्यान्वयन आज चाहिँ हाम्रो चाहिँ कार्यभार हो। त्यसैले यस कार्यभार अन्तर्गत रहेर सधैँ तपाईँहरूसँग सँगसँगै यात्रा गर्ने तपाईँहरूसँग वचनका साथ आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना तथा हिजो मात्रै गएको आदिवासी जनजाति दिवसको अवसरमा तपाईँहरू सबैको प्रगति होस्, उन्नति होस् भन्ने शुभकामना राख्दै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।